Everyone, welcome to my channel. It's me Hemanta. So यो चाहिँ मेरो फर्स्ट भ्लग हो। सबैले मन पराइदिनुहुन्छ भन्ने मलाई आशा छ। अनि आज चाहिँ हामी घुम्नु जान लागेको Bethel Valley of Tree House भन्ने जग्गा छ, त्यहाँनिर हामी घुम्नु जान आँटेको। So let's see guys.
यो चाहिँ हामी छौँ माझीटारमा।
यो चाहिँ it's me Doma होइन। अन्त हामी चाहिँ रम्फू जाँदैछौँ हो, चानाटार है। अब त्यहाँ गएर चाहिँ स्विमिङ गर्ने, तर म चाहिँ नगर्ने कि, म चाहिँ अब अलिक त्यो के हो, यस्तो घाम छ हो, डढ्दैछ अब हामी सबैजना।
अब चाहिँ ट्री हाउस छ, म तपाईँहरूलाई देखाउँछु त्यहाँनिर कस्तो छ भनेर। अहिले चाहिँ गाडी पर्खिँदैछु, घाम चाहिँ यस्तो डेन्जर।
मलाई त एकदम भ्याकुता छ। भ्याकुता, भ्याकुता। अब आधी चाहिँ अब पर गएर हुन्छ ट्री हाउस।
ए, मलाई थिच्यो म डोमाले। हामी रम्फू पुग्यो र रम्फू पुग्यो। अब यहाँदेखि चाहिँ जस्ट वाकिङ डिस्टेन्स हो भने 10-15 मिनट्स लाग्छ, तर ट्याक्सीमा गयो भने चाहिँ 5 मिनटमै पुगिहाल्छ हो। त्यहाँबाट चाहिँ अब खाजा खाने अरे, एकछिन हामी यहाँ खाजा खानु लागि आइरहेको छु फास्टफुडमा।
के खाने म? म त मोमो खाने।
मोमो चाहिँ किन? म त खाँदिनँ। खाजा खाइसक्यो, अब जानुपर्छ। केमा हिँडेर जाने कि गाडी? अन्त यता हो, ट्याक्सी जान्छ हौ, ट्याक्सी। अब यहाँबाट चाहिँ गाडीमा 5 मिनट लाग्छ हो सायद।
हो। खाइसकेँ होइन, मैले चाहिँ मोमो खाइसकेँ। तर के उनीहरूले नखाएर चाहिँ अलिक तितो तितो।
अभि अभि। सोध्नु न उबाट हौ। कति हुन्छ होइन? Tree house. कति लाग्छ? कति लाग्छ अरे?
हेरिबसेको छ अब भन्दैन त के गर्नु त?
हजुर? 100 लाग्छ अरे दिदी।
खै जाउँ न अन्त।
खै कता अन्त? ए, यहाँबाट 5 मिनटको बाटोमा चाहिँ 100 रुपियाँ, 100 रुपियाँ लाग्छ अरे गाडी भाडा चाहिँ। रम्फूदेखिको चाहिँ चानाटार जानु चाहिँ 100 रुपिस रिजर्भमा ट्याक्सी।
पुगिसकेको छ। के अरे बेथल भ्याली समथिङ के हो, आज म तपाईँहरूलाई देखाउँछु न। यहाँनिर चाहिँ यस्तो छ है। सो यो चाहिँ ट्रीमाथि चाहिँ यस्तो बस्ने ठाउँहरू छ हो, क्याफे एरिया जस्तो पनि छ, घुम्ने ठाउँ छ यहाँनिर। यहाँबाट चाहिँ एन्ट्री हुन्छ हो, यहाँबाट चाहिँ एन्ट्री भएर आउँछन्। हँ? अझै म त उयो पो लाग्यो त, कोही छैन रहेछ है। हौ। क्लोज छ ल। यो त अन्त क्लोज छ जस्तो त, कोही छैन है। हौ। यस्तो यस्तो छ यहाँनिर जग्गाहरू चाहिँ।
स्विमिङ पुल चाहिँ बन्द रहेछ हो, ब्याड लक भयो। त्यसले गर्दा अब हामी घुम्ने मात्रै यहाँनिर, जस्ट घुम्नु मात्रै अब भयो, रड्डी भयो। उल्टा पो रहेछ। यहाँनिर चाहिँ तपाईँहरूले अब लजिङ बस्नु पनि सक्नुहुन्छ, होटेल्स पनि रहेछ हो, लजिङ पनि रहेछ यहाँनिर चाहिँ। अब्बुई, यस्तो मुनि डर डर लाग्दो रहेछ यो बाटोमा हिँड्नु चाहिँ। यस्तो छ यहाँ, फोटोसुटहरू हुनु स्टार्ट भइहाल्यो अब यहाँ आउने बित्तिकै। यहाँ यत्रो माथि हाइटमा छ। को माथि रहेछ हो। यस्तो छ। बाटो चाहिँ यहाँ तल, यहाँ चाहिँ माथि हो, एकदम दामी जग्गा चाहिँ। तर एउटा चाहिँ ब्याड लक भयो, स्विमिङ पुल चाहिँ कहाँ छ? स्विमिङ पुल एरिया चाहिँ यहाँनिर रहेछ।
यो चाहिँ स्विमिङ पुल एरिया यहाँ रहेछ एउटा, यहाँ मेरो पछाडि पनि छ हो स्विमिङ पुल एरिया। यहाँ चाहिँ अरू टाइममा अब जस्तो कोरोना भाइरसहरू कम्ती भएको, लकडाउनहरू छैन भने चाहिँ यहाँ आउनु सक्ने रहेछ। यहाँ चाहिँ टेन्टहरू पनि रहेछ, टेन्ट, सानो सानो टेन्ट रहेछ। अब्बुई, यहाँ यस्तो रहेछ। अब्बुई, मर्छु होला। ए, यहाँबाट झऱ्यो भने ऊ तल पुग्छ, मेरो फोन झर्छ होला। यहाँबाट हेर्नु, यहाँबाट यस्तो जानुपर्छ। यो चाहिँ पुल चाहिँ पुरा हल्लिने रहेछ तल। यहाँबाट झऱ्यो भने चाहिँ डाइरेक्ट कोरोना भाइरस लाग्नु पर्दैन, डाइरेक्ट माथि पुगिहाल्छ।
म चाहिँ यहाँ बस्छु, फोन दुइटा छ मेरो हातमा, झऱ्यो भने चाहिँ।
आउनु न, अब त्यहाँ बसेर हुँदैन।
म पनि डर लाग्यो।
अति के फाइदा भयो मैले?
जानु, तिमीहरू कस्तो दामी देखिरहेछ।
डोमा। कस्तो अरे डोमा?
दिदी, म झरेँ।
अरू?
नहल्लाऊ है।
टुन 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 टुन। के हो? ल हिँड न उता, आफू गरम भइसक्यो।
नहल्लाउ न हेमन्त, म झर्छु हौ के।
हिँड्नु पनि नआउने। एकछिन उता हिँड न छिटो, दिदीलाई हल्लाउनुपर्छ। जाऊ त। ल। आउनु, आउनु।
हाँस्दाखेरि त के अम्बो, क्याट्रिना कैफ जस्तो देखेको।
क्याट्रिना कैफ हो कि फर्सी हो कि?
म फर्सी हो, म लड्यो।
हेमन्त, हल्लाइदेऊ न।
यहाँबाट गएर चाहिँ छ। टक्कै।
केले हो कि पुरा चिल्यो। यहाँबाट चाहिँ यस्तो यसरी उयो के भन्छ, यस्तो अल्झाइरहेको छ, केले हो। यो स्विमिङ पुल बन्द छ, त्यसले गर्दा यो पानी पनि छैन स्विमिङ पुलमा। अघि चाहिँ हामी त्यहाँबाट आए, एन्ट्री भएर यस्तो भएर यहाँ यसमा बसेर यस्तो घुमेर यहाँबाट आएर यता आएको।
यहाँबाट पनि टपमा छ है, यहाँ चाहिँ माथि छ हो बाटो, माथिसम्म पुग्नुपर्छ। यो चाहिँ यहाँ घुम्नु चाहिँ अब दिउँसो भन्दा चाहिँ बेलुका अलिक दामी हुन्छ होला हौ, किनकि यहाँनिर लाइटहरू लगाएको छ कि दामी देख्छ, तर बेलुका चाहिँ आएको छुइनँ हो, जस्ट दिउँसो मात्रै आएको।
दामी चाहिँ दामी रहेछ है बेलुका चाहिँ।
तर बन्द अब सबै, के गर्नु, मान्छेहरू पनि त्यस्तो बेसी छैन टुरिस्टहरू हो, यहाँकै लोकलहरू मात्रै छ घुम्ने। आउनु आउनु उँभो, तल देखाइदिनु न कतिदेखि हामी तल आएको भनेर।
यहाँ हेर्नुहोस् है तल, यताबाट देखाइदिन्छु ल म साइडबाट। ए यहाँ म डर लाग्यो, देखाउँदिनँ।
कम कम कम, यत्रो बेसी हाइटमा आइपुगेको छ हामी। यहाँ देखाइदिनु त, ब्रिज अफ हेभेन अरे, बेटल भ्याली ट्री रिजोर्ट। तपाईँ आउनु चाहन्छ भने यहाँ कन्ट्याक्ट नम्बर छ, त्यसमा कन्ट्याक्ट गर्नु सक्नुहुन्छ। यहाँनिर लजिङ एन्ड फुडिङ दुइटै रहेछ।
यहाँबाट खेल्नु लागेको छ बहिनीहरू, हेरौँ कस्तो खेल्दो रहेछ। यहाँ यसमा त्यो प्लेट जस्तोमा बसेर चाहिँ आउनु पर्दो रहेछ यहाँनिर। रेडी छ, भिडियो अलरेडी गरिरहेछ। मजा आयो। अब चाहिँ हेमन्त खेल्दैछ, हेरौँ कसरी खेल्दो रहेछ। मजा आयो।
अब झर्नु कसरी?
डोमालाई बोला तल।
हेर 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 हेर, वा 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 वा, मजा आयो। वा, ब्याक ब्याक ब्याक।
अब यहाँबाट चाहिँ यो देख्नु सक्नुहुन्छ तपाईँ, के हो यहाँ के लेखेको छ यो?
के हो के अस्ति?
Titanic Lovers Point at Bethel Valley Tree Resort Titanic Park छ। यहाँ कपालसँग आएर यहाँ टाइटानिक पोस्टमा फोटो खिच्नु सक्नुहुन्छ। टाइटानिक यहाँ चाहिँ आफ्नो कपालसँग आउनु सक्नुहुन्छ। दामी रहेछ, यहाँबाट डाइरेक्ट भ्यू रम्फू के भन्छ रम्फू निस्किँदो रहेछ भ्यू। सो अब चाहिँ हामी यहाँबाट रिटर्न हुनु आँटेको हो। आजको दिन कस्तो लाग्यो डोमा?
मलाई चाहिँ होइन एकदम मजा आएको छ हो, एकदम मजा आएको छ आजको दिनमा होइन।
अनि के भयो भनिदेऊ न तिम्रो अघि।
यस्तो मजाले खेल्यौँ हामी होइन, यस्तो खेल्यौँ अलिक मुटु मुटु ढुकढुक भयो होइन, मुटु ढुकढुक भयो।
किन चाहिँ भयो भनिदेऊ।
त्यो के हो त्यो प्यारासुटमा प्यारासुटमा साह्रो भयो। के भन्छ त्यसलाई, घिर्लिङ्गेमा चढेको थिएन, सबै झन्डै झरी गएर हो त्यहाँनिर। अब हामी
दामी भिडियो बनाइरहेको थियो डोमा चाहिँ एकदम हो, रिल्स बनाइरहेको थियो, भरे फोन चाहिँ झरेर चाहिँ।
मेरो फोन यस्तो भएको छ होइन, खोइ फोन पनि देखाइदिउँ न। यस्तो भएको छ होइन, मेरो फोन यस्तो भएको छ, हेर यस्तो भएको छ मेरो फोन हो।
देखाउ। अलिक छेउबाट देखाउ त, फुटेको देख।
यस्तो छ, यस्तो छ, पुरै चर्केर हो, पुरै चर्केको छ।
अघि रुखबाट डाइरेक्ट तल्लो फ्लोरमा
तल्लो फ्लोरमा ग्राउन्ड फ्लोरमा झरेर होइन।
निस्क्यो। ए यहाँनिर चाहिँ यस्तो छ, लजिङ गर्ने ठाउँ पनि छ हो, दामी सुइट रुमहरू जस्तो छ हौ, दामी खालको भित्र। अब अहिले चाहिँ देखाउनु सक्दिनँ किनकि अहिले चाहिँ क्लोज रहेछ यहाँ हो। अस्ति हामी आउँदाखेरि चाहिँ देखेको थियो। यहाँबाट भ्यू यस्तो हेर्नु सक्छ, यहाँबाट उँधो। अब यहाँबाट उँधो चाहिँ हामी निस्किनु पर्छ।
उताको पोखरी पनि देखाइदिउँ,
यहाँबाट यस्तो छ, यी यहाँ पनि उयो खेल्ने छ, तर उसको फोन चाहिँ यहाँ माथिदेखि झरेर चाहिँ यहाँ तल पुगेको।
भयो, यस्तो डेन्जर भइदियो, डेन्जर डेन्जर। अघि हामी आउँदा चाहिँ साह्रै गरम थियो, अहिले चाहिँ अलिक शीतल भएको छ। इभिनिङमा आयो भने चाहिँ एकदम बेस्ट हुने रहेछ यहाँनिर। अघि चाहिँ हामी यहाँ माथिबाट हिँड्दै हिँड्दै आएको। अब यो भिडियो चाहिँ अब यहीँ बन्द गर्न चाहन्छु होइन। यदि तपाईँहरूलाई यो हाम्रो भ्लग, यो फर्स्ट भ्लग हो, मन परेमा लाइक, सब्सक्राइब र सेयर गर्नु नभुलिदिनु होला। Thank you everyone for watching our videos. Bye bye गरिदेऊ सबैजना। Bye bye.